नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। नयाँ संसद आएपछि पहिलो पटक सूचना टाँसेर प्रतिनिधि सभा भयो स्थगित। पूर्ण बहादुरसँग सभापति खड्काको बोलीबाट अचम्मित छु, विश्वप्रकाश शर्मा। प्रधानमन्त्रीको मुखबाट निस्किएको कुरा प्रधानमन्त्रीले नै सच्याउनु पर्छ, हर्क साम्पाङ। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण नदिएसम्म सदन चल्न सक्दैन, काङ्ग्रेसको निष्कर्ष। सभामुखलाई ज्ञानेन्द्र शाहीको प्रश्न, सरकारलाई संसदप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन? र करका दर हेरफेर गरेर अर्थमन्त्रीले संसदमा दर्ता गरेको पत्र विपक्षीहरूले गरे सिधै अस्वीकार। पदीय मर्यादा बाहिर बालेन्द्रको टिप्पणी कि स्वाभाविक ठट्टा? बालेन्द्रको अभिव्यक्ति सञ्चार माध्यम मार्फत सच्याउँदै परराष्ट्र मन्त्री शिशिर खनालले लिपुलेखबारे दिए स्पष्टीकरण अडान। सुदन गुरुङको सम्पत्तिमा समिति देखियो, कुनै पनि उनले भ्रष्टाचार नगरेको फाइल खडा गरे। लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा पुरानो भारी नबोक्ने परराष्ट्र मन्त्रीको भनाई सामाजिक सञ्जालमा विवादित। रासपामा रवि पक्ष हाबी, बालेन विवेक समूह भने सङ्कटमा। इरानद्वारा इजरायलमाथि संसारकै नयाँ मिसाइल आक्रमण, भयो ठूलो क्षति। फिलिपिन्समा शक्तिशाली भूकम्पपछि अन्तर्राष्ट्रिय विमानस्थल बन्द। रासपा अर्घाखाँचीको सभापतिमा सीता पराजुली निर्वाचित। अर्थमन्त्रीमाथि ज्ञानेन्द्र शाहीकोले भने जसरी पनि मुद्दा चलाउनु पर्छ, देशद्रोही काम गरेका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्रीको मुखबाट निस्किएको कुरा प्रधानमन्त्रीले नै सच्याउनु पर्छ, हर्क साम्पाङ राई। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङ राईले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा आएर आफूले बोलेको वाक्य नसच्याएसम्म सदनको काम कारबाही अगाडि नबढ्ने निष्कर्ष निकालेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा उनले प्रधानमन्त्रीले बोलेको कुरा प्रधानमन्त्रीले नै सच्याउनु पर्नेछ। जनता आक्रोशित र आन्दोलित भएकोले प्रधानमन्त्रीको वचन प्रधानमन्त्रीले आएर नै सच्याउनु पर्ने उनको भनाइरहेको छ। अरूले सच्याइदिएर हुँदैन, उहाँ आएर नै सच्चिनु पर्दछ, उहाँले निष्कर्ष निकाल्नु भएको छ। करका दर हेरफेर गरेर आएको भन्दै संसदमा उठ्यो प्रश्न। अर्थमन्त्रीले संसदमा दर्ता गरेको पत्र विपक्षीले सिधै गरे अस्वीकार। विपक्षी दलहरूले आर्थिक विधेयकमा रहेका करका दर हेरफेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसद सचिवालयमा दर्ता गरेको पत्र अस्वीकार गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनीहरूले संसदलाई छलेर आर्थिक विधेयकमा कुनै हेरफेर गर्ने अधिकार अर्थमन्त्रीलाई नरहेको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले संसदमा टेबल भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको आर्थिक विधेयकमा भिन्नता देखिएको बताएका छन्। संसदमा प्रस्तुत भएको विधेयकमा रहेका करका दरमा समेत हेरफेर गरेको छ। उनले भने, संसदलाई छलेर सरकारले मन लाग्दी हेरफेर गर्न मिल्दैन, यस्तो कार्य स्वीकार्य छैन। संसद छलेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा मन लाग्दी रूपमा करका दर हेरफेर गरेको, संशोधन गरेको मान्यता दिलाउन संसदमा त्रुटि सुधारको पत्र दर्ता गराएका छन्। संसदमा टेबल भइसकेको कुनै पनि विधेयकमा संसदले पूर्ण बैठक वा समितिले मात्रै संशोधन गर्न सक्ने संसदीय नियम र अभ्यास रहेको छ। तर अर्थमन्त्री डाक्टर वाग्लेले आर्थिक विधेयकमा गरेका संशोधनलाई मान्यता दिलाउन संसद सचिवालयमा त्रुटि सुधार सम्बन्धी पत्र पठाएका हुन्। संसद सचिवालयका अनुसार अर्थमन्त्रीले पठाएको त्रुटि सुधारको पत्र 17 जेठमै प्राप्त भएको थियो। तर संसदमा टेबल भइसकेको विधेयकमा संसद सचिवालयमा संशोधन प्रस्ताव दर्ता गर्न नमिल्ने भन्दै सांसद सचिवालयका कर्मचारी त्यसलाई दर्ता गराएका थिएनन्। तर विधेयकलाई छलेर अर्थ मन्त्रालयले करका दरमा मनलाग्दी संशोधन गरेको विषयमा मिडियामा प्रचार प्रसार भइसकेपछि मन्त्री वाग्लेले त्यो प्रस्ताव दर्ता गर्न दबाब दिएको संसद सचिवालय स्रोतले न्युज नेपाल टिभीसँग जानकारी दिएको छ। अर्थमन्त्रीले नै त्रुटि सुधार गर्न भन्दै पत्र पठाउनु भएको थियो, तर संसदमा टेबल भइसकेको विधेयकमा संसद सचिवालयले संशोधन प्रस्ताव गर्दा नै मिल्दैन, त्यही भएर पनि अब यसलाई अगाडि लैजानु पर्ने बताएका छन्। यसै विषयमा यसरी संसदमा टेबल भइसकेको विधेयकलाई सरकारले आफू खुसी संशोधन गर्ने र आलोचनाबाट बच्न संसदीय प्रक्रिया विपरीत सचिवालयलाई पत्र पठाउने कुराले विधायिक प्रक्रियामै खिल्ली उडाए जस्तो भएको विपक्षीहरूले प्रश्न उठाएका।
राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले त करका दर हेरफेर र करका दर बारेमा सूचना क्लिक गर्ने कार्यलाई राजद्रोहको संज्ञा समेत दिएका हुन्। जम्मा 3 जनालाई थाहा हुन्छ करका दर। एउटा अर्थमन्त्री यदि चाह्यो भने अर्थ सचिव र राज्य सचिव, यदि अर्थमन्त्रीले अनुमति दिनुभयो भने शाहीले भने कसरी सूचना लिक भयो, यो ठूलो अपराध हो। सुशासनको आडमा सरकार बनेको स्मरण गर्दै उनले सरकार कुशासनको बाटो लागेको बताएका छन्। यस सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग गर्दै उनले अर्थमन्त्रीमाथि नितान्त छानबिन हुनुपर्ने समेत बताएका छन्। यदि यस्तो होइन भने अर्थमन्त्रीलाई जसरी पनि मुद्दा लगाउनु पर्ने ज्ञानेन्द्र शाहीको भनाइरहेको छ। ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, करका दर हेरफेर गर्ने र आफूभन्दा ठूलो जान्ने सुन्ने कोही छैन भन्ने प्रवृत्तिले गर्दा नै अर्थमन्त्री डाक्टर सलीम वाग्लेलाई सबैभन्दा ठूलो भारी परेको, तर उहाँले आफू मात्रै जान्ने सुन्ने भएको भन्दै ज्ञानेन्द्र शाहीले उहाँमाथि अभियोग मुद्दा लगाउन समेत सबैलाई आह्वान गर्नुभएको छ भने विपक्षी दलहरूले पनि त्यसमा ह भाइ हमा साथ मिलाएका छन्। अब लागौं नयाँ संसद आएपछि पहिलो पटक सूचना टाँसेर प्रतिनिधि सभा बैठक स्थगित भएको समाचार। प्रतिनिधि सभा बैठक सूचना टाँसेर गरेको स्थगित भएको छ। विपक्षीहरूको अवरोधपछि सभामुख डोल प्रसाद अर्यालले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। सो समय सकिँदा पनि बैठक बस्न सकेन र सूचना टाँसेर उनले मंगलबारका लागि स्थगित गरेका हुन्। 2082 फागुन 21 को निर्वाचन पछिको यो नयाँ प्रतिनिधि सभालाई पहिलो पटक सूचना टाँसेर बैठक स्थगित गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि प्रमाण पेश गर्न वा उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन विपक्षी दलहरूले माग गर्दै आएका छन्। रासपाले प्रधानमन्त्रीको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिइसकेको र आवश्यक परे परराष्ट्र मन्त्रीले पनि थप प्रश्न पार्ने बताएपछि विपक्षी दलहरूले अड्डा नछोड्दा बैठक चल्न सकेको थिएन। लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषयमा पुरानो भारी नबोक्ने परराष्ट्र मन्त्रीको भनाई विवादमा। नेपाल र भारत सीमा सम्बन्धी विषयमा सरकारका अधिकारीहरू एकपछि अर्को विवादास्पद तानिन थालेका छन्। जेठ सत्रमा प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने भनाई सदनमै राख्दा त्यसबारेको विवाद साम्य भएको छैन। फेरि भारत भ्रमण सकेर आएका परराष्ट्र मन्त्री शिशिर खनालले सीमाका विषयमा पुरानो भारी नबोक्ने भन्ने अभिव्यक्ति दिएका छन्। परराष्ट्र मन्त्री खनालले भारत भ्रमणका क्रममा हामी पुरानो भारी बोक्दैनौँ भनी दिएको अभिव्यक्तिले कूटनीतिक वृत्तमा निकै चर्चा पाएको छ। उनले ऐतिहासिक विषयमा भएका विवादास्पदहरू पुराना भएको तर्क गरेका छन्। ती पुराना विषयहरूको भारी अहिलेको सरकारले बोक्न जरुरी छैन भन्ने उनको भनाइ छ। नेपाल र भारत बीच सीमा सम्बन्धी पुरानो विवाद भनेको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र हो। यो विवाद राजनीतिका लागि प्रयोग भएको तथ्यमा आधारित नभएको उनको आशय छ। सोमबारको सर्वदलीय बैठकमा पनि उनको यो भनाइ चर्चा भएको थियो। तर सत्तारूढ दलका सभापति रवि लामिछानेले यस विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। उनले प्रधानमन्त्रीको सीमा सम्बन्धी भनाइ पनि औपचारिक प्रतिक्रिया दिएका छैनन्। आजको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सीमाका विषयमा पुरानो भारी बोक्न भन्ने परराष्ट्र मन्त्री खनालको भनाइ के हो भनी प्रश्न समेत उठाएका थिए। भारतको औपचारिक भ्रमण सकेर परराष्ट्र मन्त्री खनाल फर्किसकेका छन्। उनी समकक्षी डाक्टर एस जयकुमारसँग दुई देशका दुवै मुद्दामा सघन छलफल गरेर आइतबार स्वदेश फर्किएका हुन्। खनालले समकक्षी एस जयकुमार तथा भारतीय प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि बेग्ला बेग्लै छलफल गरेका थिए। स्वदेश फर्किएपछि पत्रकारहरूसँगको कुराकानी गर्दै परराष्ट्र मन्त्री खनालले सो भ्रमणका उपलब्धिहरू भएको बताएका छन्। तर सोमबारको सर्वदलीय बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन थिए र भारत जानु अगाडि नै भेट भएको राम्रो हुन्थ्यो, भेट भएको भए अझ राम्रो हुन्थ्यो। भारत भ्रमणको सन्दर्भमा सरकारका केही कामहरू ठिक नभएको कुरा पनि आएको छ। गणितीय हिसाबले प्रतिपक्षी कमजोर छौँ, विकल्पविहीन छौँ भनेर शक्ति पृथकीकरणको सिद्धान्तलाई भत्काउने काम नहोस्, प्रारम्भिक लक्षणहरू ठिक देखिएका छैनन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको भन्ने अभिव्यक्तिलाई लिएर राम्रो नभएको समेत बताएका छन्। वैदेशिक सम्बन्धको सवालमा अपरिपक्व व्यवहार देखाउन भएन। देश जित्नेको मात्र होइन, हाँक्नेको पनि सरकारले गर्ने गलत क्रियाकलापहरूको शिकार सम्पूर्ण देशले बेहोर्नु पर्ने बताएका छन्।
त्यसकारण परिपक्व तरिकाले बोल्नुपर्नेमा समेत उनले जोड दिएका छन्। किनभने परिपक्व बोल्नुपर्नेछ, चाहे प्रधानमन्त्रीले सीमा सम्बन्धी दिएको मन्तव्य होस् अथवा रासपाको सवालमा परराष्ट्र मन्त्री भारत गएको होस्, हामीले विगत देखेको भारी बोक्दैनौँ भन्नु राम्रो भएको बताएका छन्। धेरै अर्थ लाग्छ परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणको क्रममा पुरानो भारी नबोक्ने भन्ने अभिव्यक्ति के हो भनेर उनले सोधेका थिए। लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो हो भनेर ऐतिहासिक तथ्य प्रमाणको आधारमा सर्वदलीय संवैधानिक राखेका छौँ र संविधान समेतमा पनि राखेका छौँ, यो पनि बोल्दैन भन्ने अर्थ लाग्न सक्छ। त्यसै गरी रवि लामिछानेले भारत भ्रमणको क्रममा पाएको सत्कारलाई सदुपयोग गर्न पनि दलका नेताहरूले सुझाव दिएको उनको भनाइरहेको छ। यी यस्तै महत्त्वपूर्ण समाचारहरू हामीसँगै छन्, हामीसँगै रहनुहोला। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपामा रवि पक्ष हाबी, बालेन विवेकशील समूह सङ्कटमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको देशभर सम्पन्न जिल्ला अधिवेशन सभापति रवि लामिछाने निकट नेताहरूको वर्चस्व देखिएको छ। 50 भन्दा बढी जिल्लामा नयाँ नेतृत्व चयन हुँदा अधिकांश स्थानमा स्थापना पक्षका उम्मेद्वार विजय भएका छन्। पार्टीभित्रको बालेन्द्र शाह र विवेकशील साझा समूहको प्रभाव जिल्ला तहमा अपेक्षाकृत कमजोर देखिएको नेताहरूको भनाइ छ। केही जिल्लामा रवि समूह र बालेन समूह बीच प्रतिस्पर्धा भए पनि चुनावी परिणाम स्थापना पक्षको पक्षमै रहेको छ। रासपाले गुटगत प्यानल बनाएर चुनाव लड्न रोक लगाए पनि केही स्थानमा नयाँ पुराना समूह बीच प्रतिस्पर्धा भएको थियो। पार्टी नेतृत्वले भने परिणामलाई कार्यकर्ताको स्वतन्त्रता रोजाइको रूपमा व्याख्या गरेको छ। जिल्ला अधिवेशनबाट देखिएको प्रवृत्तिले आगामी असार 7देखि 9 गतेसम्म हुने महाधिवेशनमा रवि पक्षको प्रभाव बलियो रहने संकेत गरिएको नेताहरूको भनाइ छ। महाधिवेशन करिब 3000 प्रतिनिधि सहभागी हुने जानकारी प्राप्त भएको छ। छानबिनमा देखिएन करामत, सुधन गुरुङ पुनः गृहमन्त्रीमा फर्कने पक्का। पूर्व गृहमन्त्री सुधन गुरुङमाथि उठेका विवादास्पद विषयहरूको अध्ययन तथा छानबिन गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकतामा गठित समितिले गुरुङको सम्पत्ति विवरण समेत केलाउँदै 45 पृष्ठको प्रतिवेदन तयार पारेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रतिवेदनको निष्कर्ष गुरुङका पक्षमा रहेको छ, जसले उनलाई पुनः गृहमन्त्री बन्ने बाटो खुलाएको दावी गरिएको छ। विवादास्पद राजीनामा दिएका गुरुङले स्थानमा प्रधानमन्त्रीको बालेन्द्र शाहले गृह मन्त्रालय आफैसँग राख्दै आएका छन्। यसबीच पुनः गृह मन्त्रालयको नेतृत्वमा फर्कने चर्चा चलिरहेको छ। निकटतमसँगको उनले अब 5 वर्षसम्म आफूलाई कसैले हल्लाउन नसक्ने दावी गरिरहेको स्रोतको भनाइरहेको छ। इजलासमा फर्किन् सपना प्रधान मल्ल। सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल 20 दिन बिदापछि इजलासमा फर्किएकी छन्। गत जेठ 5 गते सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा पदभार ग्रहण गरेपछि उनी कामु प्रधान न्यायाधीशको हैसियतमा प्रधानले आफैले बिदा स्वीकृत गरेर बिदामा बसेकी थिइन्। उनले एकल संयुक्त इजलासमा विभिन्न मुद्दामा पेशी परेको छ। उनको इजलासमा 7वटा पेशी तोकिएको छ भने न्यायाधीश मेघराज पोखरेलको संयुक्त इजलासमा 166वटा पेशी तोकिएको छ। सर्वोच्चमा वर्गीयतामा पहिलो रोल क्रममा रहेका मल्ल, दोस्रोमा न्यायाधीश कुमार रेग्मी र तेस्रोमा हरिप्रसाद भुस्याल र चौथो नम्बरमा रहेका शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गरिसकेपछि मल्ल असन्तुष्ट बन्दै आएकी थिइन्। सुदूरपश्चिम सरकार टेकाउन पालै पालो मन्त्री पुरानालाई विदा गर्दै नयाँ भित्राउँदै। सुदूरपश्चिम प्रदेश सरकारमा आज मन्त्रीमण्डल पुनर्गठन गरिँदैछ। सत्ता साझेदार दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ अनुहारहरूलाई पठाउने निर्णय गरेको छ। पार्टीभित्र लामो समयदेखि चुल्लिएको असन्तुष्टि साम्य पार्न पालैपालो मन्त्री पद बाँड्ने रणनीतिका साथ आज नयाँ मन्त्रीहरूको शपथ ग्रहण गराउने तयारी रहेको छ। नेकपा एमाले मन्त्री बन्नेहरूको सूची मुख्यतः कमल बहादुर शाहीलाई बुझाएको छ। हाल सरकारमा रहेका एमालेका मन्त्रीहरू बाहिरिने छन् र उनीहरूको ठाउँमा नयाँ टोली आउनेछ। एमालेबाट संसदीय दलका उपनेता सन्तोष शर्मा, प्रमुख सचेतक मल्ल र दमन भण्डारी, जानकी एन बमलाई मन्त्री बनाउने निर्णय गरेको छ। नयाँ नियुक्ति हुने मन्त्रीहरूको नामावली मुख्यमन्त्रीको कार्यालयमा पठाइएको जानकारी प्राप्त भएको छ। हाल सुदूरपश्चिम सरकारमा एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्री सुरेश पाल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा र आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्की छन् भने पार्टीले उनलाई तिनै जनालाई भौतिक पूर्वाधार राज्य मन्त्री निर्मल साउद सहित सरकारबाट फिर्ता बोलाउने तयारी गरेको छ। यता नेपाली काङ्ग्रेसले पनि आफ्ना मन्त्री सबै फेर्ने निर्णय गरेको छ। हाल काङ्ग्रेसका तर्फबाट आर्थिक मामिला मन्त्री बहादुर सिंह थापा, सामाजिक विकास मन्त्री मेघराज खड्का तथा राज्य मन्त्रीहरू प्रकाश बम र सरस्वती खड्का सरकारमा छन्। उनीहरू सबैलाई फिर्ता बोलाएर नयाँ टोली पठाउन लागि हो। यद्यपि काङ्ग्रेसले नयाँ मन्त्रीहरूको अन्तिम नामावली भने अहिलेसम्म सार्वजनिक गरेको छैन। केही समय अघि मुख्यमन्त्री शाही विरुद्ध काङ्ग्रेसकै 9 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। मन्त्री बन्न नपाएको भन्दै सुरु भएको सो विद्रोह मन्थन पार्न मुख्यमन्त्रीले अहिले नयाँलाई अवसर दिन लागेका हुन्। आज मन्त्रीहरू बन्नेहरूमा मुख्यमन्त्री पक्ष र अविश्वासको प्रस्ताव पेश गर्ने विद्रोही पक्ष दुवैतर्फका सांसदहरू समेट्ने बताइएका छन्। द्रोही समूहको नेतृत्व दिवाङ सिंह विष्टले गरेका छन् भने सरकारको कार्य सम्पादन अझै प्रभावकारी बनाउन नयाँ टोली पठाउन लागि हो। सुरुमा मुख्यमन्त्रीको दावेदार रहेका विष्ट आफै मन्त्री बने पनि आफ्नो पक्षका नेताहरूलाई सरकारमा सहभागी गराउन सफल भएका छन्। पूर्व कार्यवाह सभापति खड्काको बोलीबाट अचम्मित छु, विश्वप्रकाश शर्मा। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको बोलीबाट अचम्मित भएको बताएका छन्। काङ्ग्रेसभित्र सहमतिका लागि आन्तरिक संवादहरू हुँदै गर्दा पूर्व कार्यवाहक सभापति खड्काले संवाद नभएको बताएपछि आश्चर्यमा परेको शर्माले बताएका छन्। पूर्व कार्यवाहक सभापति खड्काले आइतबार सामाजिक सञ्जाल मार्फत सभापति गगन थापासँग संवाद नभएको 31 दिन भएको जानकारी दिएका थिए। काङ्ग्रेसका नेताहरूका अनुसार दुई पक्षका सहमतिका लागि संवाद भइरहेको छ। कार्य सम्पादन समितिका एक सदस्यले दिएको जानकारी अनुसार सहमतिका लागि सभापति थापाले 7 बुँदे प्रस्ताव पूर्व कार्यवाहक सभापति खड्कासँग राखेका हुन्। उनले भने, जेठ 16 गते सभापतिले सहमतिका लागि 7 बुँदे प्रस्ताव पठाउनु भएको छ। त्यसप्रति उताबाट केही जवाब पनि आएको छैन। साथै यही बीचमा जेठ 22 गते उपसभापति शर्माले खड्काकै निवास गएर छलफल गरेका थिए। शर्मा र खड्का बीच जेठ 22 गते दिउँसो 3 बजेदेखि करिब 3 घण्टासम्म 7 बजे माथि छलफल भएको कार्य सम्पादन समितिका एक सदस्यले जानकारी दिएका हुन्। आइतबार जेठ 24 गते सभापति थापा र उपसभापति शर्माले अर्को पक्षसँग सहमति गर्न सकिने विषयमा छलफल गरेका थिए। उपसभापति शर्माले न्युज नेपाल टिभीसँग भने, सहमतिका लागि आवश्यक संवाद गर्नु पर्ला नि कि सामाजिक सञ्जालमा लेखेर सहमतिको वातावरण बन्छ। अर्को पक्षलाई पठाएको 7 बुँदे प्रस्तावहरू बारे उपसभापति शर्माले खुलाउन चाहेनन्। संसद खुलाउन सरकारले तत्परता देखाउनु पर्दछ, देखाउन सकेन, खेदजनक रहेको अर्जुन नरसिंह केसीको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले संसद प्रतिपक्षी दलको एकीकृत विरोध हुँदा समेत सरकारले समाधान खोज्न तत्पर नहुनु खेदजनक भएको टिप्पणी गरेका छन्। सोमबार एक्स मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै केसीले सरकारको यो कदम सार्वभौम संसदप्रतिको अनादर रहेको बताएका हुन्। प्रधानमन्त्रीको अभिव्यक्ति तथा संसदलाई छल्दै आर्थिक विधेयकमा गरिएको संशोधनप्रति सम्पूर्ण प्रतिपक्षी दलहरूको एकीकृत विरोध हुँदा समेत सरकारले समाधान खोज्न कुनै तत्परता नदेखाउनु खेदजनक भएको बताएका छन्। केसीले भनेका छन्, यो केवल प्रतिपक्षको उपेक्षा मात्र होइन, जनताको सार्वभौम इच्छाको प्रतिनिधित्व गर्ने सर्वोच्च नीतिगत मञ्च संसदप्रतिको अनादर पनि हो। संसदलाई कमजोर बनाउन प्रवृत्तिले लोकतन्त्र बलियो हुन नसक्ने उनको भनाइ छ। बरु यस्तो प्रवृत्ति निरङ्कुशतर्फ उन्मुख हुन लागेको उनको धारणा छ। संसद विचार विमर्श, सहमति र सहमतिका माध्यमबाट राष्ट्रिय समस्याको समाधान खोज्ने सर्वोच्च लोकतान्त्रिक संस्था पनि हो। जनताका आवाजलाई नीति रूपान्तरण गर्ने स्थान नभएकाले यसको मूल धर्म बहस, संवाद र सहमति र निर्णय पनि हो। यसको सूत्रधार र संयोजक सत्ता पक्ष र सभामुखले नै गर्नुपर्छ उनको भनाइरहेको छ। जनताको समृद्धि, विकास र भविष्यसँग प्रत्यक्ष जोडिएको वार्षिक बजेटमाथि संसद गम्भीर छलफल हुन नसक्नु स्थान हुनु छैठौं दिनसम्म पनि संसद अवरोध निरन्तर रहँदा सरकार मौन रहनु अत्यन्त दुखद रहेको समेत बताएका छन्। यद्यपि संसदमा बहस, जवाबदेहिता र सहमतिको अभ्यास कमजोर हुँदै जाने हो भने जनप्रतिनिधिमूलक संस्थाको औचित्यको कुनै अर्थ रहँदैन, उनले अगाडि लेखेका छन्। तसर्थ सरकारले तत्काल सबै पक्षसँग संवाद गरी सहमति मार्फत निकास खोज्नुपर्ने कर्तव्य र लोकतान्त्रिक दायित्व मात्र हो। संसदीय मर्यादा, परम्परा र विधिको शासनको न्यूनतम पालना गर्ने अपरिहार्य आवश्यकता पनि हो। मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने षड्यन्त्र हुँदै आएको छ, डाक्टर सीके राउत। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने षड्यन्त्र हुँदै आएको बताएका छन्। सोमबार काठमाडौँको माइती घरमा जनमत पार्टीले आयोजना गरेको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनले नेपालमा जुनसुकै शासन व्यवस्था आए पनि मधेसका मागप्रति अनुदान हुने नगरेको बताएका छन्। उनले मधेसबाट मत लिएर सरकार बनाउने तर मधेसका अधिकारहरू सवालमा व्यवस्था गर्ने प्रवृत्ति निरन्तर रहिरहेको आरोप लगाएका छन्। राणा शासनकालमा मधेसीमाथि उपनिवेशवादी शासन लादिएको दावी गर्दै अध्यक्ष राउतले पछिल्ला 75 वर्षमा काङ्ग्रेस कम्युनिस्ट दलहरूले पनि मधेसलाई विभिन्न रूपमा ठग्दै आएको समेत आरोप लगाएका छन्। विक्रम सम्वत 2007-8 सालपछि काङ्ग्रेस र कम्युनिस्टहरूले सत्ताको नेतृत्व गरे पनि आजसम्म मधेसीलाई पूर्ण अधिकार नदिएको उनको भनाइ छ। उनका अनुसार नागरिकता, सुकुम्बासी व्यवस्थापन, सभ्यता लगायतका मधेसका मुख्य मागहरू अझै पूरा हुन सकिरहेका छैनन्। उनले सशस्त्र द्वन्द्वका क्रममा पनि मधेसी समुदाय अपेक्षित उपलब्धिबाट वञ्चित भएको दावी गर्दै माओवादी नेतृत्वको आन्दोलनबाट समेत मधेसीहरू ठगिएको उल्लेख गरेका छन्। मधेसको राजनीतिक, सामाजिक र संवैधानिक अधिकार सुनिश्चित नभएसम्म विभेद अन्त्य नहुने समेत उनले दावी गरेका छन्। यसको लागि विभेद अन्त्य गर्नको लागि यस गर्नुपर्नेछ। आफ्नो सम्बोधनका क्रममा राउतले भने, मधेसलाई राणाहरूले पनि ठगे, उपनिवेश शासन नै लादे, काङ्ग्रेस कम्युनिस्टहरूले पनि विगत 75 वर्षदेखि ठग्दै आएको हामी कहाँ प्रमाण नै छ। 2007-8 सालमा काङ्ग्रेसको सत्ता आयो, तर अहिलेसम्म कुनै अधिकार नदिने, नागरिकता नदिने, सुकुम्बासीहरूलाई व्यवस्थापन नगर्ने, सभ्यता नदिने जस्ता विभिन्न रूपले ठगिँदै आएको बताएका छन्। मत चाहिँ मधेसबाट लिने, सरकार चाहिँ मधेसबाट नै बनाउने, तर जहिले पनि अधिकार चाहिँ नदिने षड्यन्त्र हुँदै आएको छ। त्यति मात्र होइन, माओवादी जनआन्दोलन हुँदा पनि मधेसीहरू ठगिएको प्रमाण आफूसँग रहेको बताएका छन्। उनले मधेसका माग सम्बोधन गर्न वर्तमान सरकारसँग जोरदार आग्रह गरे। मधेसको माग सम्बोधनका लागि दबाव दिन जिल्ला प्रशासन कार्यालय मार्फत सोमबार नै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने जानकारी समेत अध्यक्ष राउतले दिएका छन्। प्रधानमन्त्रीले क्षमा याचना नगरेसम्म सदन चल्न नदिने एमालेको निष्कर्ष। नेकपा एमाले संसदीय दलका उपनेता पन्द्या अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिक मर्यादा र पदीय जिम्मेवारीको उल्लङ्घन गर्दै नेपालले भारतको भूमि मिचेको भनेर दिएको अभिव्यक्तिप्रति फिर्ता लिएर क्षमा याचना माग्न सुझाव दिएकी छन्। एमाले संसदीय दलको उपनेता समेत रहेकी अर्यालले सोमबारको बैठकमा बोल्दै उनले यस्तो दावी गरेकी हुन्। राष्ट्रिय सार्वभौमसत्ता र अखण्डता देखल पुग्ने गरी दिएको अभिव्यक्तिको आज गम्भीर बहस र विरोध भइरहेको छ। अर्यालले भनिन्, हामीले यो पटक पटक आग्रह गर्दा पनि जुन भूल प्रधानमन्त्रीले गर्नुभयो त्यो भूल सुधार गरियोस् र क्षमा याचना गरियोस् भनेर भनिएको छौँ, तर त्यो सुनिएको छैन। उनले अतिक्रमित भूमि समेटेर नक्सा जारी गर्दा सत्ता पक्ष र प्रतिपक्षको विषय नबनाएको भन्दै राष्ट्रियताको सवालमा साझा सहमति गरेर अघि बढ्नुपर्ने बताएकी छन्। साथै उनले राष्ट्रियताका सवालमा संकल्प प्रस्ताव पारित गर्दै प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति नसच्याएसम्म सदन स्थगित गर्न माग समेत गरेकी छन्। अर्थमन्त्रीमाथि राजद्रोहको मुद्दा चलाउन ज्ञानेन्द्र शाहीले माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले करका दर हेरफेरको गोप्य सूचना चुहाएको गम्भीर आरोप लगाउँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि संसदद्वारा छानबिन गरिनुपर्ने माग राखेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद शाहीले बजेट सार्वजनिक हुनु पूर्व नै करका दर चुहापट गरिएको दावी गर्दै अर्थमन्त्रीमाथि उच्चस्तरीय छानबिनको माग गरेका हुन्। संसदमा सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाउँदै उनले बजेट निर्माणका क्रममा करका दर कति र कसरी हेरफेर हुँदैछन् भन्ने कुरा नितान्त अर्थमन्त्री र उनले तोकेका समिति व्यक्तिहरूले पनि सीमित व्यक्तिहरू बाहेक कसैलाई पनि थाहा हुनु हुँदैन, तर सबैलाई थाहा भएको बताएका छन्। बजेट घोषणा हुनु अगावै अत्यन्तै संवेदनशील सूचना बाहिरिएको कारण जेठ 24 गते केरकारको लागि 753 वटा बीआइडी ब्रान्डका विद्युतीय गाडीहरू हतार हतार भन्सार पास गराइएको र ती गाडीहरू जेठ 20 गते नेपाल आइपुगेको दावी समेत गरेका छन्। यस्तो गम्भीर आर्थिक चलखेल र अपराध भइरहेपछि सरकार आफैले छानबिन समिति बनाएर केवल कर्मचारीहरूलाई मात्र बलिको बोका बनाउन खोजेको भन्दै उनले कडा आक्रोश व्यक्त गरेका छन्। सांसद शाहीले संसदमा प्रस्तुत गरिने बजेटमाथि अनाधिकृत छेडखानी गर्ने र करका दर व्यापक रूपमा स्वार्थ समूहका लागि चुहावट गर्ने कार्य सामान्य बदमासी नभई देश विरुद्धको राजद्रोह भएको समेत बताएका छन्। नेपालको कानुनी व्यवसाय अनुसार र व्यवस्था अनुसार यसलाई जसरी पनि गर्नुपर्ने बताएका छन्।